यी सबै घटनाहरूको सन्देश एउटै छ। बैंकिङ प्रणाली विश्वासमा चलेको हुन्छ। लोभ र सर्टकटले तपाईँलाई गम्भीर कानुनी समस्यामा पुर्याउन सक्छ। बैंकिङ कसुरमा पक्राउ पर्ने धेरै मानिसहरू सुरुवातमा आफूले अपराध गरिरहेको छु भन्ने नै सोच्दैनन्। कसैले सर्टकट खोज्छन्, कसैले लोभ गर्छन् त कसैले एकपटक त हो भनेर जोखिम लिन्छन्। तर एउटा गलत आर्थिक निर्णयले मानिसको प्रतिष्ठा, करियर र भविष्य नै समाप्त पार्न सक्छ। कानुनलाई छल्न खोज्ने मानिस अन्ततः कानुनबाटै घेरिन्छ। बैंकिङ कसुरमा दोषी ठहरिएमा कर्जा सूचना केन्द्रको कालो सूचीमा परिने र भविष्यमा कुनै पनि बैंकबाट ऋण लिन नपाइने अवस्था रहन्छ। त्यसैले सजग रहनुहोस्। सजग नागरिक रूपमा के के गर्ने त? आफ्नो ओटिपी, पिन, एटिएम वा चेक कसैलाई नदिनुहोस्। बैंकलाई सधैँ सत्य विवरण मात्र पेश गर्नुहोस्। ऋणलाई तोकिएको उद्देश्यमा मात्र प्रयोग गर्नुहोस्। अत्याधिक ब्याज र गैर कानुनी समूह अर्थात् मिटर ब्याजी र ढुकुटीबाट टाढा रहनुहोस्। पारदर्शी आर्थिक व्यवहार रोज्नुहोस्। अन्त्यमा यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। यस्तै जानकारीमूलक समसामयिक विषयको क्लियर, डिप, डाइरेक्ट विश्लेषणका लागि the vertical इन्साइट्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद, नमस्कार।